म आरव अध्यक्ष, अरुणोदय आवासीय विद्यालयमा पढ्ने एक छात्र। आज म तपाईहरुको सामु सामाजिक विषयमा आउने नेपालको नक्सा कसरी बनाउने होला भन्ने विषयमा एउटा सानो भिडियो लिएर आएको छु। हाम्रो परीक्षामा यो नक्सा कसरी बनाउने भनेर आइरहेको हुन्छ, त्यसैले हामीले यो नक्सा अवश्य बनाउनै पर्दछ। आजको भिडियोमा म तपाईहरुको सामु नेपालको नक्सा कसरी बनाउने होला भनेर तपाईहरुलाई सिकाउन लागिरहेको छु। सुरु गरौँ है त। पहिला त हामीले आफ्नो एउटा स्केल लिएर कपीमा 20 cm को लाइन तान्नु पर्दछ। 20 cm को लाइन माथि तानेपछि तल पनि त्यसरी नै 20 cm को लाइन तान्नुपर्छ र सबैभन्दा आवश्यक हामीले बोर्डरमा 12 cm को लाइन तान्नुपर्दछ। यसरी यहाँ 12 cm को लाइन बनेको छ खासै, र त्यसरी नै अर्को साइडमा पनि 12 cm कै लाइन तान्नुपर्दछ। यति तानिसकेपछि हामीले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, पहिला हामीले यहाँ 4 cm को चिन्ह लगाउनु पर्दछ, त्यसै गरी नै 6 cm, 6 cm र 4 cm। त्यसपछि आयो बोर्डरमा हामीले 12 cm line तानेको लाइनमा हामीले 4 4 अर्को पनि 4 cm line तानेर यसरी बोर्डरमा जोड्नु पर्दछ र माथिको पनि तल जोड्नु पर्दछ। त्यसपछि हुन्छ हाम्रो महत्त्वपूर्ण कुरा सुरु। हामीले आफ्नो नक्सामा चिन्ह लगाउनु पर्दछ। र सुरु गरौँ है त। पहिला त हामीले टपमा यहाँ एउटा हिमाल जस्तो आकारको चिन्ह लगाउनु पर्दछ, त्यसपछि यहाँ बिचमा र खास गरी यहाँ मुस्ताङ हिमालको पनि चिन्ह, र त्यसपछि हामीले ठ्याक्कै मुस्ताङ हिमालको अलिकति तल एउटा सानो हिमाल जस्तो र ठ्याक्कै यसको तल सर्पको आकार जस्तो यसरी स्वाइँ परेको चिन्ह। त्यसपछि हामीले यहाँ माछाको आकार जस्तो नेपालको पछाडिको भाग बनाउनु पर्दछ र यहाँ हुन्छ हाम्रो अर्को चिन्ह। त्यसपछि हामीले यो बनाउँदै गर्नुपर्दछ र यहाँ चाहिँ मुस्ताङ हिमालको ठ्याक्कै तल एउटा हामीले देखेकै होला एउटा नेपालको नक्सामा माथि उकालो जस्तो एउटा चिन्ह हुन्छ, त्यो चाहिँ हामीले यहाँ बनाउनु पर्दछ। त्यसपछि यहाँ अलिकति तल लिएर यहाँ यु सेपको र यहाँ लगाएपछि यसरी सेप बनाउनु पर्दछ। अब हामीले के गर्नुपर्छ भने यो हामीले बनाएको चिन्हहरू जोड्नु पर्दछ। र यहाँ अहिले हाम्रो नयाँ नेपालको नयाँ नक्सामा यस्तो अगाडि चुच्चो पनि परेको छ र यसरी हामी नेपालको नक्सा बनाउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले आफ्नो मन लगाएर 5-10वटा प्र्याक्टिस गऱ्यो भने नेपालको नक्सामा हामी मास्टर हुन्छौँ र परीक्षामा पनि अवश्य हामीले नेपालको नक्सामा कति मार्क्स दिएको छ त्यति पुरै मार्क्स पाउनेछौँ। हामीले सबैभन्दा महत्त्वपूर्ण के बिर्सनु हुँदैन भने हामी नक्सा बनाएपछि जहिले पनि यहाँ अगाडि उत्तरको चिन्ह राख्नुपर्दछ। नक्सा बनाएपछि अर्को पनि महत्त्वपूर्ण कुरा रहेको छ, हामीलाई परीक्षामा नेपालको नक्सा मात्र बनाऊ भनेर आउँदैन, त्यहीसँगै एउटा कुनै कुनै ठाउँहरू कहाँ छ, यो कहाँ छ भनेर भर भनेर पनि आउँछ। हामीले सङ्केतको प्रयोग गर्नु पर्यो। त्यसको लागि हामीले नेपालको नक्सा बनाएपछि यहाँ साइडमा एउटा सानो बक्स बनाउनु पर्दछ, जहाँ चाहिँ हामी माथि क्रमांश भनेर लेख्नु पर्दछ, जसको अङ्ग्रेजीमा अर्थ रहेको छ इन्डेक्स। त्यसपछि उदाहरणको लागि हामीले काठमाडौँ लियौँ। अब काठमाडौँ हामीले यहाँ लगाएपछि आफ्नो क्रमांशको बक्सतिर जानुपर्दछ र एउटा लाइन तानेर त्यो चिन्ह हामीले कुन बनाएको ठ्याक्कै त्यही सारेर मैले अघि तपाईँले भनेको थिएँ यो काठमाडौँ भनेर, त्यसैले हामीले अब यहाँ काठमाडौँ भनेर लेख्नुपर्दछ। अरू सङ्केतका चिन्हहरू पनि भन्नुपर्दछ। यो नक्सा तपाईँहरू प्र्याक्टिस गर्नुहोस् होला र अझै राम्ररी बनाएर र परीक्षामा राम्रो अङ्क लिएर आउनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।